सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँ। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। तपाईँको विश्वासले आज तपाईँलाई निको पारेको छ। तपाईँको विश्वासले आज तपाईँलाई दलदलबाट उतारेको छ। तपाईँको विश्वासले आज तपाईँले आत्माको परमात्मालाई जान्नुभएको छ। त्यसैले यो पवित्र मन्दिरभित्र आउनुहुने सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाश दिप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हुन त यसले मेरो बुवाई हुनुहुन्छ, असाध्यै इनर्जीका साथ प्रोग्राम सञ्चालन गरिरहनु भएको छ, उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरप्रति पनि म प्रकाश दिप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। आज हामीले सुन्दै गरेको हरेक गवाई हृदय विदारक छन्। कोही 17 वर्षदेखि दलदलमा फस्नुभयो, कोही 5 वर्षदेखि दलदलमा फस्नुभयो। दलदलमा मात्रै फस्नु भएन, जिन्दगी नै तहस नहस भयो। अहिले लास्टमा राधा गौतम म्याम हुनुहुन्थ्यो फुलबारीबाट। आज देख्दाखेरि कस्तो गर्व लाग्छ, जिन्दगीमा संसार जितेको जस्तो फिल लाग्छ मलाई। जब सच्चाइमा आउनुहुँदा असाध्यै पातली अनि काली हुनुहुन्थ्यो। सर मैले जीवन पाएँ, मैले मात्र जीवन पाएर हुँदैन, त्यहाँबाट आउन नसक्ने बुढा आमा बुवाहरू धेरै हुनुहुन्छ, म त्यो ठाउँमा सञ्चालन गर्दा के हुन्छ होला भन्नुभयो। यो त ईश्वरको योजना, इच्छा तपाईँको। सुरुवात गर्नुभयो। जब सुरुवात गरिसकेपछि यति ठुलो निन्दा आयो नि, घरमा कुट्न आए, पिट्न आए, लखेट्न आए, लोच्न आए, ओडा लानुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, तर पनि म ईश्वरको काम त गर्छु गर्छु भन्नुभयो। त्यति मात्रै भएन उहाँलाई, अर्को गजबको कुरा त के भयो भने, अझ रोचक कुरा, कुनै अरूकै तर्फबाट हामी कहाँ आइजे तँलाई हामी पैसा पनि दिन्छौँ, त यहाँ कति उठाएर खान्छस् त्यो पनि उठाएर तैँ खा, तर त म कहाँ मात्रै जोडिदे, म कहाँ आइजे भन्दा पनि नै, म कसैसँग पैसासँग जोडिन आएको मान्छे होइन, म ईश्वरसँग जोडिन आएको हुँ। धेरै शाखाहरू छन्, मैले देखेको छु, भोगेको छु, मैले फिल गरेको छु। पैसा दिन्छौँ भन्दा सच्चाई केन्द्र नेपालबाट सच्चाई केन्द्र नेपाललाई छोडेर गइसक्नु भएको छ। तर उहाँलाई पनि त्यस्तै अफर थियो, पैसा दिन्छु भन्दाखेरि सच्चाई केन्द्र नै, म पैसासँग जोडिन आएको होइन, म त केवल एक ईश्वरसँग जोडिन आएको हुँ। र आज उहाँले जीवन पाउनुभयो, आज उहाँले ह्यापका साथ यो ठाउँमा आएर गवाई दिन सक्नुभयो, उहाँले संसार जित्नु भएन त। आज त्यसैले तपाईँहरूको जिन्दगीमा पनि यस्ता खालका अफरहरू नआउलान् भन्न म सक्दिनँ, आउँछन्। धेरै मानिसले मलाई भन्नुहुन्छ, सर म सच्चाइ गएर के भयो, मैले घर जोड्न सकिनँ, घरेडी जोड्न सकिनँ, मेरो फसेको पैसा उठेन, म यस्तो भयो उस्तो भएन, यसपालि मेरो तला थप्न पाइनँ, म सच्चै जोडेर म सच्चै आएर के नै भयो, म धेरै धेरै मलाई त्यो पनि भन्नुहुन्छ। तर म भन्छु एउटा कुरा, आज एउटा यस हाम्रो सुशील छेत्रीको श्रीमती आउनु भएको छ, सुशील छेत्रीको श्रीमती आउनु भएको छ। ईश्वरलाई करोड करोड, हजुर अगाडि आउनुहोस् त, हजुर अगाडि आउनुहोस् त, हजुर अगाडि आउनुहोस् त, प्लिज प्लिज तपाईँ आउनुहोला। मान्छेले के पाए भन्नुहुन्छ नि, के पाउनु भएन सच्चाइमा। भर्खरकै एउटा घटना हो, एउटा गवाई हो।
उहाँको श्रीमान पानी जहाजमा सुरक्षा प्रमुख हुनुहुन्छ। रसियाबाट युक्रेन जाँदै हुनुहुन्थ्यो। यो असाध्यै हृदय विदारक छ। मैले यो भन्न पनि म आफूलाई कस्तो कस्तो भइरहेछ, म भन्दा उचित हुन्छ या उचित हुँदैन भनेर मैले सोचिरहेको छु। दुश्मनहरूले त्यो पानी जहाजलाई एट्याक गर्नुभयो। अनकन्टर जङ्गल छ, समुद्र मात्रै छ। आज बिहान मात्रै उहाँसँग मेरो कुरा भएको थियो। यति मेरो वाइफ आउनु भएको रहेछ भने एकचोटि स्टेजमा चिनाइदिनु है सर, देखाइदिनु है, म जिउँदो छु, म बाँचेको छु। मानिसले के पाए भन्नुहुन्छ नि म्याम, हजुर यतै आउनु होला, यतै बस्नु होला, यतै बस्नु होला, नरुनु। तपाईँले संसार जित्नु भएको छ, के पाउनु भएको छ भन्नेलाई एउटा उदाहरणीय पात्र बन्नु भएको छ। प्लिज बस्नु होला, बस्नु होला, बस्नु होला। जति पनि मेरा साथीहरू थिए गोली लागेर ढल्न थाले सर हजुर। मलाई पनि धेरै ठाउँमा गोली लाग्न सुरु गरे। मेरो छातीमा हेर्नुहोस् पल परिरहेका छन्। मभन्दा ट्यालेन्ट मान्छेहरू दुश्मनको गोलीमा फसेर ढलिसके। कोही पानी भन्छन्, कोही आमा भन्छन्, कोही बुवा भन्छन्। त्यो ठाउँमा छटपटिनुभन्दा अरू विकल्प केही छैन। म त्यो देख्दा देख्दै पनि म छटपटिरहेको छु। सबै मेरा वरिपरिका ढलिसके, मरिसके। मैले बल लगाएँ, बुद्धि लगाएँ, विवेक लगाएँ, आइडिया लगाएँ। मेरा खुट्टाबाट र मेरा छातीहरूबाट रगत बगिसकिसकेपछि म पनि कमजोर हुन पुगेँ सर। मैले चलाइरहेको गोली बन्दुक पनि मैले चलाउन सकिनँ। त्यसपछि म अटोमेटिक कहाँ पुगेँ, के भएँ, मलाई त्यो पनि थाहा छैन। जब मलाई एउटा आवाज आयो, जब एउटा आवाज मेरो मुखबाट आयो, त्यो आवाज म बोलेको छैन सर हजुर। पिता, मैले सब कुछ, मैले बल लगाएँ, बुद्धि लगाएँ, मेरोबाट केही छैन। यदि साँचो जिउँदो पिता तपाईँ हुनुहुन्छ भने मलाई यो अप्ठ्यारोबाट र यो मृत्युबाट जोगाउनुहोस् है पिता। बास यति मात्रै मैले भने। पिता, मैले बोकिरहेको एउटा वाकिस मात्रै थियो मसँग। म बोल्न नसक्ने अवस्थामा, घाइते अवस्थामा छटपटाइरहेको थिएँ। मेरा खुट्टा छिया छिया भएका छन्, मेरा छातीहरू छिया छिया भएका छन्। थाहा छैन यो वाकीटकीबाट माथि, मभन्दा धेरै माथि एउटा हेलिकप्टरमा कसरी कनेक्ट हुन पुगेछ, मैले पत्तो पाइनँ सर। जब त्यो हेलिकप्टरसँग त्यो माथिको यो वाकीटकी कनेक्ट हुन पुगिसकेपछि मलाई एउटा डोरीको याद छ। त्यो डोरी मैले बाँधेको जस्तो मैले त्यति मात्रै थाहा छ मलाई सर हजुर। म होसमा अथवा म के चेतमा म छैन सर हजुर। मैले मात्रै एउटा चित्कार गरेको थिएँ कि पिता, म त तपाईँको राज्यमा छु नि, तपाईँ भन्नुभएको छ नि, म तेरो अङ्गमा छु, सङ्गमा छु भन्नुभएको छ नि। आज म यहाँ मेरा सम्पूर्ण साथीहरू ढलिसकेका छन्, रगतका खोला बगिसकेका छन्, कोही पनि जिउँदा छैनन् पिता। म अझै बाँच्न र म ईश्वर तपाईँको काम गर्न चाहेको छु पिता, मलाई जोगाउनुहोस्। जब त्यो माथिभन्दा माथि उडिरहेको हेलिकप्टरबाट डोरी लिएर गएर उहाँलाई उद्धार गरियो, हस्पिटलमा सबै कुरा व्यवस्था गरियो। व्यवस्था गरेपछि मलाई पनि थाहा थिएन, सरले मलाई एउटा म्यासेज पठाउनु भएको थियो, मैले त्यो हेर्न पनि भ्याएको थिइनँ। सर फुर्सद भयो भने मलाई कल गर्नुहोस् है। अनि मैले हेरेँ, अनि मैले हेर्दै जाँदा मैले कल गरेँ। कल गर्दाखेरि सर आज त म उठिसकेको छु सर। कसले भन्छ ईश्वर छैन भनेर? मैले दुनियाँको संसारको हात हतियारदेखि लिएर संसारमा सबै कुरा मैले युज गरिसकेको थिएँ मैले, तर म बाँच्ने मैले कुनै बाटो देखेको थिइनँ। तर जब मैले मेरो पितालाई पुकारेँ नि, आज मेरो पिताले मलाई जिउने अधिकार दिनुभयो। साँच्चै ईश्वर हुनुहुँदो रहेछ। मानिसले सच्चाइमा जानुहुन्छ होला, मेरो पैसा उठेन भनेर जानुहुन्छ होला, मेरो घुँडा दुख्योको सन्चो भएन भनेर जानुहुन्छ होला, मैले तला थप्न पाइनँ भनेर जानुहुन्छ होला, मैले मोटर गाडी किन्न पाइनँ भनेर जानुहुन्छ होला, संसारको धन सम्पत्ति मैले पनि जोड्न सक्थेँ होला। आज मैले सच्चाइमा गएर संसारको धन सम्पत्ति खोज्थेँ भने सायद मैले यो जीवन पाउने थिएन होला सर हजुर। अनि मैले नकमाउनु भएको आज मैले मेरो पिताले मेरो श्रीमतीको सिउँदो पुस्न दिनु भएन सर। सबभन्दा ठुलो कुरा ईश्वर पुछिनबाट जोगाउनु भएको छ। कसले भन्छ ईश्वर छैन भनेर? आज मेरो पिताले मलाई फोटोहरू, प्रशस्त फोटोहरू पठाउनु भएको छ। सबै लासै लास छन्, तर उहाँ ईश्वरको योजना, उहाँको सास छ। म्याम हजुर केही बोल्न चाहनुहुन्छ प्लिज?
धन्यवाद गर्छु परमेश्वर पितालाई प्रभु येशू मसीहको नाउँमा। मैले ईश्वर चिनेको त मेरो आफ्नै कारणले थियो होइन। मैले चाहिँ ईश्वरको महिमा सुन्दाखेरि यो त क्रिस्चियन होला, यो त धर्म परिवर्तन गर्नुपर्छ होला, यसमा चाहिँ जानु हुँदैन, सबैजनाले दसैँ तिहार मान्नु हुँदैन, यसमा हिँड्नु हुँदैन भन्ने सुनेको थिएँ। तर चाहिँ जब मेरो विभिन्न हालतहरू आयो त्यसपछि चाहिँ मैले ईश्वरलाई चुन्न पाएँ। त्यतिखेरको समय भनेको यहाँ भर्खरै के अरे सच्चाइ सुरु भएको थियो। अनि सूचना नानी चाहिँ 7 वर्षको हुनुहुन्थ्यो है। यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद। त्यसपछि म यहाँ जुटेकै दिनमा चाहिँ मैले सबैजनाहरूको गवाईहरू सुनेपछि चाहिँ मलाई पनि यहाँ सबैजनालाई भएको छ भने मलाई पनि पक्कै हुन्छ होला, म पनि के ग्रहण चङ्गाई गर्छु भनेर मैले त्यही दिनमा नै ग्रहण चङ्गाई गरेर गएँ। र यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। र सर्वप्रथम त एकदमै के अरे सुशीला म्याम प्रकाश सरको लागि पनि समय करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। त्यसै गरी सम्पूर्ण म्युजिसियनहरू, लिडरजनहरू र यहाँ के उपस्थित हुनुभएका आत्मिक जनहरूमा पनि मेरो नमस्कार छ। र मैले यहाँ जुटेँ त मेरो शरीरको कारणले जुटेको थिएँ होइन, मेरो पैसाहरू फँसेको, मेरो चाहिँ त्यो कारणले गर्दा निन्द्रा नलाग्ने अनि एक विभिन्न समस्याहरू हुने, बाटो काट्न पनि डर लाग्ने, खुट्टाहरू सुन्निने, हात खुट्टाहरू दुख्ने, निन्द्रा नलाग्ने, त्यस्तो भएर चाहिँ म यहाँ जुटेको थिएँ। मेरो श्रीमान चाहिँ नेपाल आर्मीको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ दुईचोटि शान्ति सेना गएर ल्याउनु भएको पैसा दुईचोटि नै दुईजनाले हामी चाहिँ तँलाई दिन्छौँ, के अरे दिन पैसा काम चलाउने त हो नि भनेर मैले कागज गरेर दिँदाखेरि दुईचोटि नै फस्यो क्या हाम्रो पैसा। त्यसपछि विभिन्न समस्याहरू आउँदै गयो। अनि म यहाँ जुट्दै गएँ, जुट्दै गएँ, मेरो पैसा उठाएँ। अनि त्यसपछि मैले त्यो के अरे उहाँहरूले पैसा त फिर्ता दिनु भएन, जग्गामा थपेर अनि क्या पैसा लिए, क्या मैले म फिर्ता जग्गा पास गरेर त्यसमा चाहिँ एउटा 2.5 तलाको घर बनाएर बस्न योग्यको मलाई ईश्वर पिताले बनाउनु भयो। र यसै गरी विभिन्न मलाई चाहिँ ईश्वरले गवाईहरू दिँदै जानुभयो। तर हामीलाई जसरी ईश्वरले चुन्नु भएको छ, गवाईहरू दिँदै जानुभएको छ होइन, म यहाँ एक दिन पनि नछोडिकन मैले यो चिनेर म ग्रहण गरेको दिनदेखि मङ्गलबार, शनिबार र बिहिबार जुट्दै गएँ। अनि त्यसपछि जुट्दै जाँदाखेरि मलाई हरेक मङ्गलबार चाहिँ ईश्वरले मलाई महिमा दिनुहुन्थ्यो। घरमा म पुग्दाखेरि मेरो श्रीमानको कहिले एक हप्ता कहिले 15 दिन फोन आएको हुन्थेन होइन। अनि घर पुग्दाखेरि ठ्याक्क फोन अथवा म्यासेजहरू आइराखेको हुन्थ्यो। ईश्वर पितालाई धन्यवाद। र मेरो श्रीमान चाहिँ पेन्सन निस्किन मान्नुहुन्थेन। मैले चाहिँ यसरी जहिले पनि पैसा फस्ने, अब यहाँको पैसा हामीलाई खाना लेखेर हिँड्छ, भो जानु भनेर म आफैले एप्लाई गरिदिएँ। एकजना इन्डिया लाउरे भिनाजु हुनुहुन्थ्यो, उहाँसँग कन्ट्याक्ट गरेर एप्लाई गरिदिएर अनि त्यसपछि अनि उहाँ चाहिँ छुट्टीमा आउनुभएको थियो। त्यही दिनमा नै उहाँको उताबाट भिसा आयो। भिसा आएपछि मैले राजीनामा लेटर बुझाएर चाहिँ जानु भनेर लगाएको थिएँ। त्यसपछि बुझाएर गएपछि यतातिर केस चल्यो, उहाँ जानुभयो होइन। गएपछि यतातिर चाहिँ भगुवा केस चल्यो। मैले ईश्वरसित यति मागेँ, म ईश्वरसित जुन दिनबाट मैले ईश्वर चिनेँ होइन, त्यो दिनबाट चाहिँ मैले ईश्वरसँग यति प्रार्थना गरेँ, यति माग्दै गएँ। मैले यहाँ अगाडि आएर बोलिनँ, गवाई दिइनँ होइन। तर मैले चाहिँ सरको घरमा पनि म 2-3 चोटि गएर मेरो सर र म दुईजनै गएर हामीले गवाईहरू दिएको छौँ। लकडाउनमा पनि हामी गयौँ होइन। यसरी धेरै गवाईहरू मलाई चाहिँ यति ईश्वरले दिनुभएको छ कि अनि त्यसरी सर जानुभयो। अनि मैले चाहिँ यहाँ भोगुवा केस चले पनि ईश्वरसित मागेर मैले कहिले नभेटेको कहिले नचिनेको प्रितना पतिसँग डाइरेक्ट गएर कुरा गरेर उहाँको चाहिँ उहाँले राजीनामा लेटर बुझाएर जानुभएको छ, किन पाउनुहुन्न उहाँले चाहिँ उहाँको सुबुसहरू, उहाँले कर्म गर्नुभएको छ, उहाँको टाइम पुगेर जानुभएको छ। ल नपाउने भएपछि नियमगत जाम, हजुरहरूले गर्ने हजुरहरूले गर्नुहोस्, मैले गर्ने मैले गर्छु, तर पाउनुपर्छ भनेपछि म विजयपुरको गेटबाट निस्केर पुलमा आइपुग्दाखेरि अफिसबाट सरले भन्नुभयो कि म्याम तपाईँ नआत्तिकन जानुहोस्, तपाईँको काम हामी जसरी पनि हुन्छ गर्छौँ, ढुक्क हुनुहोस् भन्नुभयो क्या। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद। यसरी नै ईश्वर पिताले चाहिँ मलाई गवाईहरू दिँदै जानुभयो, दिँदै जानुभयो, हामी विश्वासमा लागिराख्यौँ। अनि त्यसपछि मेरो बाबुलाई लकडाउनभन्दा अगाडिको तिहारको बेलामा चाहिँ 81 बेलुका खाना खाएर सुतेको मान्छे ज्वरो आएर ढल्यो। ढलेपछि चाहिँ मैले 3 दिनसम्म घरमै राखेँ, प्रार्थना गरेँ, महिमा गऱ्यौँ, अनेक गऱ्यौँ। त्यसपछि बाबु ढलेपछि मैले फेवा सिटी लगेँ, फेवा सिटीले हुन्न भन्यो। त्यसपछि मणिपाल लगेँ, मणिपाल लगेर बिहान 10 बजे लगेको बाबु बेलुका 5 बजे तपाईँको बाबु 80% गइसकेको छ, 20% मात्रै बाँकी छ, यहाँ हुँदैन, लैजानुहोस्, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, के अरे फ्यामिलीहरू कहाँ हुनुहुन्छ, सबैजना बोलाउनुहोस् भन्नुभयो होइन। त्यसपछि मैले प्रकाश सरलाई फोन गरेँ। त्यतिखेरसँग मसँग सरसँग त्यति राम्रो कन्ट्याक्टहरू, त्यति राम्रो अब चिनजान थिएन, डर लाग्थ्यो होइन। यहाँ बसेर बोल्ने मान्छे भनेको असाध्यै ठुलो हुनुहुन्छ होला, त्यति साह्रै हामी सजिलैसँग घुलमिल हुन सकिन्न होला जस्तो लाग्थ्यो। मान्छेले जब अन्तिम घडीमा पुग्छ त्यसपछि उसलाई जस्तो पनि आँट र मूर्खता आउँछ के है। ईश्वर पितालाई करोड करोड धन्यवाद प्रभु येशू मसीहको नाउँमा। अनि त्यसपछि मैले सरलाई फोन गरेँ, सर मेरो बाबु मणिपालमा एकदमै भेन्टिलेटरमा अन्तिम अवस्थामा छ, हस्पिटलले निकालिदियो, म के गरौँ? दिनभरि प्रार्थना गरेछौँ, मेरो बाबु नानी सबैजना हामी फ्यामिली नै के अरे परमेश्वरको सन्तान हौँ। बाबुले बेडमा बस्ने बेलामा अर्धचेत हुँदै होसमा आउँदै, अर्धचेत हुँदै होसमा आउँदै गर्ने बेलामा उसले भनेको थियो, ईश्वर पिताले मलाई सन्चो बनाइसक्नुहुन्थ्यो मम्मी, म यहाँ हस्पिटल नआएको भए हुन्थ्यो, यहाँ आएर त केही पनि भएन भन्दै थियो। जब सरले चङ्गाइ गरिदिनु भयो 5 बजेतिर होइन, त्यहाँ चाहिँ भजनहरू भर्खर सुरु हुँदै रहेछ। अनि त्यो बेलामा पहिलो भजन थियो होला सायद हाम्रो यो सच्चाई केन्द्रको। अनि त्यसपछि गरिदिनु भयो बेलुका 9 बजे त मेरो बाबु सन्चो भएर उठेर मम्मी हामी अब यो हस्पिटल नबस्न जान भन्यो क्या। धन्यवाद गर्छु परमेश्वर पितालाई परमेश्वर मसीहको नाममा। यसरी नै हुँदै गएको थियो, अब दुःख सुख यताउता होइन, सरले पनि राम्रै गर्दै जानुभएको थियो। ईश्वरले दिनकै पाइले पछि राति दिउँसो केही नभनी हामी प्रार्थना गर्थ्यौँ, महिमा दिँदै जानुभएको थियो। धन्यवाद परमेश्वर पितालाई प्रभु येशू मसीहको नाउँमा। ल अहिले चाहिँ 81 आएर मेरो श्रीमान चाहिँ सिपमा हुनुहुन्थ्यो सरले भन्नुभयो होइन। अनि सिप गार्ड जानुभएको 15वटा कन्ट्री हिँड्न पाउनुहुन्छ। अनि उहाँ चाहिँ अहिले अस्ति चैतमा आएर अनि सरलाई भेटेर जानुभएको यहाँ आएर। धन्यवाद गर्छु परमेश्वर पितालाई प्रभु येशू मसीहको नाउँमा। अनि गइसकेपछि अब उहाँ काममा हुनुहुन्थ्यो, कुरा त भइरहेको थियो। अनि एक्कासी 2-3 दिन कुरा भएको थिएन। अनि 3 दिनको दिनमा चाहिँ अस्ति शुक्रबार कि आइतबारतिर फोन आयो, युकेबाट बोसले फोन गर्यो होइन, मेन अफिस युके हो यो। अनि बोसले फोन गरेपछि अनि बाबु नानी दायाँ बायाँ राखेर अनि फोन उठाऊ भन्नुभयो कि म्यासेजमा। अनि मैले बाबु नानी बोलाएँ। अनि त्यसपछि चाहिँ अनि के अरे फोन उठाएँ। फोन उठाएपछि उहाँले चाहिँ अब एकदम ब्याड न्युज छ, यस्तो यस्तो घटना भयो भन्नुभयो। तर कहाँ के छ, के भएछ, कहाँ लाग्छ कहाँ लाग्छ छैन त्यो उहाँहरूलाई पनि थाहा छैन के। अब त्यो सिप अहिलेसम्म आगो लागिरहेको छ समुद्रमा है, त्यो सिपलाई आगो निभाउनु पनि सकिएको छैन। त्यहाँ भएको मान्छेहरू कतिजना पानीमा हाम फाल्नु भएको छ, कतिजना चाहिँ अर्को सिपमा रेस्क्यु गरेर चाहिँ ल्यान्डमा ल्याउँदै हुनुहुन्छ, त्यो पनि थाहा छैन। र मेरो श्रीमानलाई चाहिँ त्यो के अरे मिसन अनि त्यसरी चाहिँ त्यो रकेटहरू त्यसरी आएर चाहिँ मेरो श्रीमान चाहिँ टिम लिडर हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहाँको रिपोर्टहरू बनाएर क्याप्टेनलाई बुझाउनु पर्थ्यो। बुझाएर झर्दै गर्दा भर्याङमा चाहिँ उहाँलाई चाहिँ त्यसरी सिसाको गोलीले त्यो सिप छेडेर सिसाको छर्राहरूले उहाँलाई चाहिँ पछाडि शरीरभरि यो पाखुरातिर खुट्टाहरू सबै यो पछाडिको भागहरूमा, त्यसपछि खुट्टा त गोलीगाँठो निरबाट अलिकति हड्डी होला च्वाट्ट भएको छ होइन। अनि त्यस्तो अवस्थामा उहाँले त्यस्तो हुँदा पनि फेरि आफूले आफ्नो हतियार समातेर अनि उहाँसँग सकुन्जेल सास रहुन्जेल आफ्नो हात खुट्टा चलुन्जेलसम्म दोहोरो भिडन्त गरेर त्यसपछि अन्तिममा पुगेपछि अनि त्यसपछि अनि परमेश्वरसित एकदमै प्रार्थना गर्नुभएछ। र त्यसपछि अनि उहाँले चाहिँ हेल्प मी भनेर अनि चिच्याउँदै गर्दाखेरि माथि उडिराखेको हेलिकप्टरले चाहिँ उहाँलाई चाहिँ त्यो के अरे प्यारा जम्पिङ हुन्छ डोरी मार्फत त्यसरी माथि तानेर चाहिँ ल्याएर एक्कासी फ्रान्सको निनो हस्पिटलमा चाहिँ राखिदिनु भएछ। धन्यवाद गर्छु परमेश्वर पितालाई प्रभु येशू मसीहको नाममा। यदि सायद मैले परमेश्वर चिनेको हुन्थिनँ, मेरो श्रीमानले परमेश्वर चिनेको हुनुहुन्थेन भने आज मैले श्रीमान चाहिँ देख्न पाउने थिइनँ सायद होइन। अनि 3 दिनको दिनमा काठमाडौँमा हाम्रो अफिस छ, काठमाडौँको सरहरूले त्यसपछि मैले सबैजनाले भिडियो कल गरेर चाहिँ हेऱ्यौँ। अहिले उहाँको अवस्था एकदमै ठिक छ, बोल्न एकदमै टाढो हुनुहुन्छ, दुखाइ पीडाहरू त उहाँलाई पक्कै छ होइन। तर हामी ईश्वरको सन्तान हो, ईश्वरले त्यति मात्रै दिनु भनेको पनि धेरै ठुलो कुरा हो होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। र जति पनि यहाँ आउनु भएको छ उहाँहरूले चाहिँ यहाँ आइसकेपछि के बुझ्नुहोस् जस्तो मलाई लाग्छ भने यहाँ भनेको पढेको नपढेको, राम्रो नराम्रो, बुझ अबुझ जेसुकै भन्दा पनि यहाँ आएपछि मान्छेको मन शान्ति हुन्छ, पोजिटिभ भाइब्रेसन हुन्छ होइन। कुनै पनि काम बनेको छैन भने त्यो काम बन्छ है, अर्को राम्रो कामको लागि हो भन्ने हुन्छ। अनि त्यसपछि आएर यहाँ आएपछि हरेक कामको लागि, हरेक किसिमको मान्छेहरूको लागि चाहिँ ईश्वरले एकदमै आफ्नो तर्फबाट चाहिँ काम गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि नि ईश्वर पितालाई करोड करोड धन्यवाद भन्छु प्रभु येशू मसीहको नाउँमा। मैले यहाँ आउँदाखेरि म्यामले एउटा मात्रै वचन दिनुभएको थियो, हे थाकेका र के अरे बोझले दबिएका हो, दुःखको दलदलमा तडपिएर जीवनको अन्तिम अवस्थामा हार खाएर, जीवनबाट हार खाएर अन्तिम अवस्थामा पुगेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ परमेश्वरले। तपाईँहरू यसरी आउनुहोस्, यसरी महिमा गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर भन्नुभएको त्यो वचन मलाई असाध्यै याद आउँछ। र सरले भन्नुहुन्छ जहिले पनि जसको कोही पनि छैन, जो एक्लो छ उसको चाहिँ जहिले पनि सहारा ईश्वर हुनुहुन्छ क्या। हामीले दुःखमा पऱ्यौँ भने, हामीले दुःख पायौँ भने हाम्रा बुवा आमा दाजुभाइले पनि हामीलाई चिन्दैनन् के। तर मैले यो घटना यहाँ आएर भने, मेरो श्रीमानले सरलाई भन्नुभएछ, यत्रोजना हजारौँ लाखौँ जनहरूको अगाडि गवाही दिँदै गर्दा मैले मेरो आफ्नो मान्छेहरू कसैलाई पनि भन्न सकेको छैन के, किनभने उहाँहरू सबै सांसारिकमा हुनुहुन्छ होइन, हुनुहुन्छ। भोलि चाहिँ उहाँहरूले कोहीजनाले त ल राम्रो के अरे दुःख भएछ भन्ला अगाडि त होइन, एकजनाले सुनेको घटना भोलिबाट चाहिँ बल्ल खाइ यस्तो भयो थियो यस्तो भएछ भन्ने पनि हुन्छ होइन। हामीले सांसारिक जीवन त भोगेर आएको हो नि त सबैजनाले, हो कि होइन? यहाँ जुट्नु भएको जति पनि जनाहरू हुनुहुन्छ, जो कोही पनि एउटा कुनै न कुनै समस्या नपरिकन कोही पनि यहाँ आउनु भएको छैन के। हाम्रो सुशीला म्यामले एक्लै कसरी यहाँदेखि इन्डिया गएर आफ्नो बच्चाको एउटा ममता होइन, कसरी चाहिँ एउटा सरले पनि विश्वास नगर्ने अवस्थामा कसरी ल्याएर विश्वास दिलाएर अहिले यो अवस्थामा आइपुग्नु भयो, त्यसैबाट हामीलाई इक्जाम्पल बन्नुहुन्छ के होइन। एउटा आइडियल पर्सन मान्छे एउटा समाजमा आइडियल पर्सन हुनुपर्छ भन्ने हुन्छ होइन। तर हाम्रो सुशीला म्यामको त्यागबाट र उहाँको चाहिँ एकदमै त्यो सहनशीलताबाट बुझ्न सकिन्छ कि हामी कतिसम्मको चाहिँ बन्ने। मैले कतिपय चाहिँ यहीँ महिमामा जुट्नेहरूमा पनि, परमेश्वरको सन्तानहरूमा पनि कसैले पनि दुःख मनाउ त नगर्नु होला होइन। आफ्नोपन छँदैछ, घमण्ड छँदैछ, तर ईश्वरमा आएपछि जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, हामीलाई त ईश्वरले गर्नुहुन्छ भन्ने खालको पनि देखेको छु। कृपया त्यो भनेको ईश्वरको निन्दा हो होइन। बाहिर गएर ए ईश्वरमा हिँड्छ तर यस्तो बोल्छ यस्तो गर्छ भन्ने कसैले पनि सुन्न नपरोस्। जो ईश्वरमा जुट्नु भएको छ उहाँहरूलाई ईश्वरले चुनी चुनी ल्याउनु भएको छ, उहाँहरू सबैजनाको एकदमै राम्रो होस्, उद्धार होस् र जतिजनाले पनि ईश्वर चिन्नु भएको छैन उहाँहरू सबैजनालाई ईश्वरले एक दिन पक्कै पनि चुनेर ल्याउनु हुनेछ। यसरी नै धन्यवाद गर्छु परमेश्वर पितालाई प्रभु येशू मसीहको नाउँमा। आज मलाई यति नै परमेश्वर पिताले बोल्ने मौका दिनुभयो। यसरी नै सरजीलाई पनि धन्यवाद, म्यामलाई पनि एकदमै धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। र मेरो श्रीमानको लागि ईश्वरले जति पनि एकदमै मलाई हामीले ए ईश्वर मलाई ठुल्ठुलो गवाही दिनुहोस् है, म बल्ल तपाईँलाई विश्वास गर्छु भनेर बस्दै गर्छौँ होइन। तर यो ठुलो गवाही हुनको लागि नि एकदमै ठुलो समस्याहरूको हामीले चाहिँ एकदमै जुझ्नु पर्दो रहेछ होइन। ठुलो ठुलो समस्याहरूसँग जुधेपछि मात्रै हामीले एकदमै त्यो ठुलो के अरे फल पाइँदो रहेछ। तर यस्तो चाहिँ सकेसम्म कसैलाई पनि हुन सुन्न नपरोस्। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा।
Thank you ma'am. हजुर, बिहान म त रोएको है, त उहाँले मलाई सबै कुरा सेयर गर्दाखेरि मेरो यस्तो हृदय छिया छिया भएको थियो। तर आज ईश्वरले त्यस्तो ठाउँबाट पनि जोगाउनु भयो। सबभन्दा ठुलो कुरो हो यो नै हो, परमेश्वरले दिने भनेको यही नै हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अनि मैले धेरै पटक सुन्छु, मैले यसको अर्थको अनर्थ नलागोस्, म्याम एक्लै इन्डिया जानुहुन्थ्यो अनि आउनुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो। यो अलिकति हामीले भनाइमा नि कसरी भनिरहेका छौँ, कहिले म्याम जानुहुन्थ्यो, कहिले म जान्थेँ, म्याम म जाँदा म्याम बस्नुहुन्थ्यो, कहिलेकाहीँ म्याम र म नै जान्थ्यौँ, तर टिममा जानुहुन्थ्यो, म्याम एक्लै पनि जानुहुन्थेन। यस्तो हामीले यो अलिकति यसलाई कसरी उ भइरहेछ, यसलाई पनि हामीले सच्याउनुपर्छ। टिममा जानुहुन्थ्यो, कहिले आफ्नै उहाँ देवर बाबुहरूसँग नि हुनुहुन्थ्यो, कहिले यहीँको हाम्रो लिडर पनि हुनुहुन्थ्यो, तर त्यसरी चाहिँ जानुहुन्थ्यो। त्यसरी एक्लै गएर एक्लै आएर एक्लै गर्ने यो चाहिँ होइन फेरि, किनकि क्लियर हुनुपर्छ। हामी यो कुराले क्लियर भएनौँ भने पनि हामी के हुन्छ त, हामीमा के हो के हो जस्तो यही कुराले पनि अप्ठ्यारो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि यदि तिमीले तिम्रो कोही छैन, म छु। उहाँले किनकि यहाँ भनेको हामीले गवाई भन्ने हो, हामीले कसैलाई बल्ल खाइस् भन्ने, हिजोको संसारिक जीवनमा हामी त्यस्तो थियौँ, तर यहाँ आएपछि हामी त्यस्तो छैनौँ। हामी बल्ल खाइस् भन्दैनौँ, हामी त प्रार्थना गर्छौँ। हो, हामी सम्पूर्णको प्रार्थना आज उहाँमा छ, लागोस् भनेर हामीले गरेको छौँ।
आज परमेश्वरले सरले मलाई एउटा कुरा भन्नुभयो, जुन कुराले मेरो पनि यस्तो आँखा खुल्यो, ईश्वर त्यो डोरी आएको थाहा छ मलाई, तर डोरी मैले मेरो शरीरमा कसरी बाँधेँ त्यो मलाई थाहा छैन सर। र म यस्तो पिक्चर देख्न सक्नुहुन्छ, म त हेर्न सकिनँ, एकचोटि आँखा चिम्मा गरेँ, यो पिक्चर देख्नुभयो भने। तर त्यस्तो बाटो पनि त परमेश्वरले हामीलाई साथ दिनुहुँदो रहेछ नि, हेर्नुहोस् त। हो, त्यसैले हामी कहाँनिर गर्व गर्छौँ भने नि, हामीले मानेको र हामीले जानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न। हिजोको दिनमा हामीले मानेको ईश्वर त घरको कुनामा, घरको खोपामा, तलाको कुनामा, चिलाउनेको बोटमा, सालको फेदमा, चोयाको रुखमा नि हुन्थ्यो हामीले मानेको ईश्वर। तर आज हामीले मानेको र हामीले जानेको ईश्वर हाम्रो हृदयमा हुनुहुन्छ। जब मेरा साथीहरू ढल्थे नि, म बाँच्छु भन्ने मलाई लाग्थेन सर। अब म सिद्धिएँ, मेरो मुखबाट एउटै चित्कार आयो, सर ईश्वर तपाईँ सत्यको पिता हुनुहुन्छ, मलाई यो खाडलबाट निकाल्नुहोस्। त्यसपछि म निक्लिएको मलाई भान, मलाई त्यो थाहा छ सर। कसले भन्छ ईश्वर छैन भनेर? मानिसहरू भन्नुहुन्छ मैले यति पाइनँ, उति पाइनँ, यो पाइनँ, त्यो पाइनँ, के पाइनँ, यत्रो टाइम। उहाँले यत्रो ईश्वरलाई टाइम दिनुभयो नि, उहाँले ईश्वरलाई टाइम दिनुभयो, ईश्वरले उहाँको श्रीमानलाई जीवन दान दिनुभयो। हो, त्यसैले हामी सच्चाई केन्द्र नेपालमा जुट्नुहोस् भनेका छौँ। सच्चाइसँग जुटिसकेपछि ईश्वरसँग कनेक्सन राख्नुहोस् भनेका छौँ। अप्ठ्यारो परेको बेलामा मात्रै अहिले तपाईँ हामीले ईश्वरसँग चिनजान राखेनौँ, रिलेसन राखेनौँ भने अप्ठ्यारो परेको बेलामा मात्रै हामीले ईश्वरलाई चिन्न सकिँदैन। किनकि उहाँले यहाँ आउनुभयो, जुट्नुभयो, सूचना 7 वर्षकोदेखि हुँदादेखि जुट्नुभयो, ईश्वरसँग रिलेसन बनाइराख्नु भएको थियो र ईश्वरले पनि उहाँसँग, उहाँको श्रीमानसँग रिलेसन बनाउनु भयो। हो, हामी यहाँ थाहा छैन तपाईँहरू कुन मकसद लिएर कुन अपेक्षा बोकेर आउनुहुन्छ त्यो थाहा छैन हामीलाई, तर कुन मकसद लिएर र कुन अपेक्षा बोकेर आउनुभएको छ त्यो त ईश्वरलाई थाहा छ। त्यसैले कसैले पनि यो नभन्नुहोस् आज म आएको यहाँ टाइम यत्रो टाइम बर्बाद खेर गयो, टाइम बर्बाद खेर गयो त नेभर गएन। यहाँ आउने टाइम फिल्म हेर्न गइन्थ्यो होला, पिक्चर हेर्न गइन्थ्यो होला, फिल्म हेर्न गइन्थ्यो होला, पार्कमा गइन्थ्यो होला, तर ईश्वरसँग रिलेसन हुने थिएन होला नि त हजुर। तर हामी यहाँ आयौँ, ईश्वरसँग रिलेसन बनायौँ, ईश्वरसँग नजदिक भयौँ, ईश्वरसँग कन्ट्याक्ट गऱ्यौँ, ईश्वरले पनि हामीसँग कन्ट्याक्ट गर्नुभयो, उहाँको सिउँदो पुच्छिन दिनु भएन। हो, ईश्वरले यही नै हो। आज तपाईँले कमाएको धन सम्पत्ति दौलत जे भने पनि बास यो हो। तपाईँले यहाँ बसेर चाहेर अरबौँ रुपियाँले पनि किन्न पाउन सक्नुहुन्थेन, तर ईश्वरले एक रुपियाँ पनि नकिनेको तपाईँको श्रीमानलाई आज जिउँदो बनाउनु भयो। त्यो हो तपाईँ हाम्रो सम्पत्ति धन दौलत त्यो हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जबसम्म तिमी बोल्न सक्छौ, जान्न सक्छौ, तबसम्म मलाई इन्कार नगर है मेरो सन्तान, किनकि म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। मेरो महिमा गर्दा तिमीले टाइम बर्बाद भयो भने नबनाई मेरो सन्तान, तिम्रो हरेक टाइमको किमत मैले खातामा जम्मा गरेर राखेको छु। एउटा मानिसको मानिस कहाँ जाँदा त तिमीले काम गर्दा त तिम्रा हरेक टाइमको मोल तिरेर तिमीलाई राखेका हुन्छन्। तिमीले ज्याला पाउँछौ भने तिम्रो यत्रो टाइम मेरो राज्यमा लगाएको छौ, तिम्रो ज्याला मैले राखेको छैन होला त। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा हरेक कुरा सम्भव छ। आज त्यस्तो अन्तिम घडीमा अझै पनि उहाँले मलाई भन्नुभएको जसरी भन्नुभयो मैले त्यसरी नै भने, अझै पनि मानिसहरू उहाँसँगै लिएर गएका मानिसहरू पनि जिउँदो रहनु भएन, तर पिता म जिउँदो छु, मेरो पिताले मलाई जिउँदो राख्नु भएको छ। ईश्वर हुनुहुँदो रहेछ। मेरो श्रीमती जहाँ मैले सोचेको भन्दा पनि राम्रो ठाउँमा मेरो श्रीमती, मेरो फ्यामिली जुटेको रहेछ सर। धन्य हजुरलाई, ईश्वरलाई धन्य, ईश्वरलाई। कति श्रीमानहरूले भन्नुहुन्छ नि, त कहाँ गइस्, के गरिस्, किन गइस्, के को लागि गइस्, त्यहाँ किन गइस्, धर्म परिवर्तन गर्न गइस्, जात परिवर्तन गर्न गइस्। जात परिवर्तन गर्न आउनुभएको रहेछ त, धर्म परिवर्तन गर्न आउनुभएको रहेछ त, जीवन परिवर्तन गर्न आउनुभएको रहेछ नि।
घरमा रिमोट लिएर सुतेर अल्छी गर्नेहरू पनि हुनुहुन्छ। ईश्वरको महिमामा जानुभन्दा बरु सिरियल हेरेर बस्छु भन्ने श्रीमतीहरू पनि हुनुहुन्छ, श्रीमानहरू पनि हुनुहुन्छ। तर आज उहाँ ईश्वरको राज्यमा आउनुभएको थियो। ईश्वरले उहाँको ज्याला दिनुभएको छ, आज उहाँले आशिष दिनुभएको छ, आज उहाँले उन्नति दिनुभएको छ। हो, त्यसैले सत्सङ्गमा जुट्नुको कारण यही नै हो। यहाँ एसी छैन, यहाँ आनन्द भने जस्तो सुविधा सम्पन्न भवन छैन, हामीलाई थाहा छ। तर एसीबाट नपाइने, सुविधा सम्पन्न भवनबाट नपाइने महिमा यहाँबाट पाइने गर्छ। सुविधा सम्पन्न भवनबाट नपाइने जीवन आज परमेश्वरको राज्यबाट पाइन्छ, जहाँ ईश्वरको बास भएको छ, असत्यको नाश भएको छ। त्यसैले यो मन कसैले पनि नबनाउनुहोस्, किनकि मैले टाइम फजुलमा खर्च गरेको रहेछु, मैले टाइमलाई फोकटमा चाहिँ मैले स्पेन्ड गरेको रहेछु, यो कसैले नसोच्नुहोस्। यसको हरेकको लेखा ईश्वरले दिनुहुन्छ, ईश्वरमा छ। यो टाइम तपाईँले मलाई दिनुभएको नि होइन, सुशीला म्यामलाई दिनुभएको नि होइन, केन्द्रीय लिडरलाई दिनुभएको होइन, यो टाइम तपाईँले ईश्वरलाई दिनुभएको हो। हो, यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, तिमीसँग हरेक कुरा हुन सक्छन्, छन्, बल छन्, बुद्धि छन्, धन छन्, तर घमण्ड कहिले नगर है मेरा सन्तान। एक दिन तिम्रो बलले नि काम गर्दैन, तिम्रो बुद्धिले नि काम गर्दैन, एक दिन तिम्रो धनले पनि काम गर्दैन। त्यो समयमा मैले तिमीलाई जीवन दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यो संसारमा आज संसारमा मानिसहरूले बुझिरहेका छैनन्, जुन चिज संसारमा छोडेर जाने हो त्यो चिज जोडेर बसिरहेका छन्, जुन चिज संसारबाट लिएर जाने हो त्यो चिजलाई छोडेर बसिरहेका छन्। ईश्वरले भन्नुहुन्छ आज हामीलाई संसारमा छोडेर जानेसँग जोडेर बस्नु छैन, हामी सँगै लिएर जाने सम्पत्तिलाई जोडेर बस्नु आएको हो सच्चाई केन्द्र नेपाल। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँमा घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्। जसरी देश विदेशमा रहेर कुना कन्टारा जहाँ पनि हुनुहुन्छ पिता, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ पिता, जहाँ अप्ठ्यारो परेको छ तपाईँका सन्तानलाई जसरी एउटा कुखुराको आमाले आफ्नो बच्चालाई पखेटाले छोपेर सुरक्षित राख्छिन्, त्यसरी नै तपाईँले देश विदेश कुना कुनामा रहेकालाई त्यसरी नै एउटा कुखुराको माउले जसरी आफ्नो चल्लालाई छोपेर राख्छिन् त्यसरी नै छोपेर राखिसक्नु भएको छ पिता। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जसको आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ, उहाँहरूको जिन्दगीमा पनि यो गवाई लागू हुन्छ। त्यसैले मैले यो गवाई भनेको हुँ, किनकि तपाईँहरूको हरेक आफ्ना इष्ट मित्र जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ नि, उहाँहरूको जिन्दगीमा पनि परमेश्वरले आशिषले ओत र प्रोत बनाएर राखिसक्नु भएको छ। बस तपाईँ आएर भन्नुहोस् पिता, जसरी हाम्रो सुशील छेत्री सर आज तपाईँले रक्षा सुरक्षा राख्नुभयो, त्यसरी मेरा सन्तानलाई पनि, मेरा नाना नानी, मेरा काका काकी, मेरा भाइ भतिजलाई पनि हजुरले रक्षा सुरक्षा राखिसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट यो फिल गर्नुहोस्, जसले पनि तपाईँहरू विदेशमा रहेर जसले पनि परमेश्वरलाई खोजी गरिरहनु भएको छ, धेरैभन्दा धेरै अहिले त बुर्नाईमा पनि महिमा सञ्चालन भएको छ। यदि तपाईँहरूलाई बुर्नाईमा तपाईँका आफ्ना इष्टमित्र कोही हुनुहुन्छ भने अफिसमा गएर नम्बर लिएर त्यहाँ जुटाइदिनु हुन अनुरोध पनि गर्दछु। अफिसमा नम्बर, बुर्नाईको नम्बर हामीले अफिसमा दिएका छौँ। अफिसबाट तपाईँले त्यहाँबाट लिएर गएर आफ्ना जो कोही पनि हुनुहुन्छ बुर्नाईमा पनि जुटाउन सक्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट रोग अनि शोकको आँसु कहिल्यै पनि नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्। पिता हजुरले मेरो जीवनलाई परिवर्तन गरिदिनु भएको छ, खुसीको आँसु आओस्, खुसीको आँसु आए पनि भुइँसम्म खस्न नपाओस् भन्दै तपाईँहरूको जीवनमा भरिपूर्ण ईश्वरको आशिष रहोस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।